दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। निर्भिक तामाङ हराएको आज करिब 1.5 महिनाभन्दा अझ बढी हुँदैछ। यति लामो दिन हुँदै गर्दा पनि अझसम्म निर्भिक तामाङको कहीँ कतै जीवित अथवा मृतको सुराग अझसम्म फेला परेन। तर एकजना माताले चाहिँ यति बेला उहाँको अभिव्यक्ति भाइरल भइराखेको छ। निर्भिक तामाङ चाहिँ भारतको दिल्लीको एउटा सुगा कलरको घरमा छ भनेर भन्नुभएको रहेछ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
तपाईँले पनि सायद हेरिसक्नुभयो यो अभिव्यक्तिलाई। कसरी लिनुभयो डाक्टर साहब यो निर्भिक तामाङको पक्षमा निर्भिक तामाङ भेटियोस् भन्न लामो समयदेखि तपाईँ पनि चाह राखिराख्नु भएको, धेरैवटा अभिव्यक्ति दिइसक्नु भएको छ। हामी पनि लामो समयदेखि निर्भिक भेटिनुपर्छ भन्ने आवाज उठाइराखेको व्यक्ति। पछिल्लो समय एकजना माताले चाहिँ निर्भिक तामाङ चाहिँ दिल्लीको एउटा गल्लीभित्र सुगा कलरको घरमा उसलाई राखिएको छ भन्नु उहाँले भन्नुभएको छ। कसरी लिनुभयो अभिव्यक्तिलाई तपाईँले?
त्यो हजुरलाई म के भनौँ भने नि, यी माता पिता भनेको सबै गलत कुराहरू यी हुँदैनन्।
हजुर हजुर अँ
ज्योतिष शास्त्र भनेको चाहिँ पढ्नुपर्छ होइन।
अँ
यो माता पिता यी सबै गलत कुरा हुन्। यी कुरालाई कानुनले पनि मान्दैन र मैले पनि मान्दिनँ।
अँ तपाईँ मान्नुहुन्न यो माता साता भन्ने?
यो कानुनले पनि मान्दैन र तपाईँको कानुनी रूपमा पनि गैरजिम्मेवार छ।
हजुर
तपाईँको ज्योतिष शास्त्र त अलग्ग विषय हो हजुर पढ्ने, त्यसमा मास्टर डिग्री पिएचडी गर्नुपर्छ।
अँ
ज्योतिष शास्त्र चाहिँ छ है, तर माता पिता भन्ने यस्तो छैन, त्यो पढ्नै पर्छ होइन।
हजुर
यी कुराको कुनै भ्यालु छैन, त्यस्तो कुरामा नजाउँ। फेरि तपाईँ निर्भिक तामाङको विषयमा आउनुहोस्।
हजुर
मेरो कुरा चाहिँ के हो भने निर्भिक तामाङ एउटा अबोध बालक विवाहको भोज खान आएको र हजुरआमासँग आएको भन्ने यत्र तत्र आएको छ है।
ओके हजुर
मेरो विषय चाहिँ के हो भने तपाईँले सोधेको प्रश्नको विषय, राज्य पक्षले उहाँको निर्भिक तामाङको खोजी क्रियामा होइन अलि सुस्तता देखाएको बुझिन्छ है।
हजुर हजुर
अब अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने उसको बुबा आमा आफन्तजन र म हजुरहरूले हामीले धेरै मेहनत गरिरहेका छौँ। धेरै त मिडियाको भाइहरूले धेरै मेहनत गर्नुभएको छ ताकि त्यो निर्भिक तामाङ भेटियोस् होइन।
अँ
एउटा अहिलेसम्म तपाईँको यो करोडौँ करोडले हेरिसके निर्भिक तामाङको अत्तो पत्तो छैन होइन।
पक्कै पनि डाक्टर साहब।
तपाईँको किन छैन त भन्दा राज्य पक्षले निर्भिक तामाङको विषयमा हल्का लियो है।
हजुर
अब इलाममा भोट हाल्नलाई घन्टी बजाएर हिँड्ने रवि लामिछानेले भोट ठुलो कि त्यो नाबालकको ज्यान ठुलो?
हजुर
खोजी कार्यमा उनीहरूलाई चुनावको लहर चलिरहेछ, त्यही भोट हाल्ने जनता रोएर बसिरहेछ बच्चा हराएको उसमा। हेर्नुहोस् अब त्यो आमाको होइन दुःखदायी कुरा पनि हो, विडम्बना मात्रै होइन, आम नेपाली जनताको होइन चाहिँ मनमा दुःख पीडा वेदना, बाबुआमाको त साथै सीमा नै छैन, छोरो हराएको छ, पीडा भएको छ होइन।
यो त विडम्बना हो नि डाक्टर साहब। हजुर हजुर
अब अर्को कुरा पनि के भनौँ भने त्यो बच्चा विवाहको भोजमा सहभागी हुन आउँदाको बखतमा को को आए त के उसको साथमा को को आए, को को गए, ती जनतालाई शुद्ध सरकारले छानबिन गर्न सक्छ नि।
हजुर
त्यो बेहुली पक्ष बेहुला पक्षको मान्छेहरूलाई राखेर छानबिन गर्न सक्छ नि त होइन।
हजुर विशेष गरी हराएको ठाउँ आसपासतिर त छानबिन हुन सक्थ्यो, गाउँमा हराएको
यो सहरमा हराएको होइन, सहरमा हराएको होइन नि, यो त गाउँमा त फलानाको छोरो भने थाहा हुन्छ होइन।
थाहा हुन्छ।
यो कुनै सहरमा हराएको बच्चा पनि होइन होइन।
हजुर
अर्को कुरा के भनौँ भने स्थानीय स्तरकै सरकारबाट नै होइन निर्भिक तामाङपट्टि चासो देखाइएन भन्ने मेरो विषय हो।
हजुर भनेपछि डाक्टर साहब तपाईँको भनाइको अर्थ चाहिँ काहीँ न काहीँ निर्भिकको खोजी प्रक्रियामा सरकारी निकायबाट, जिम्मेवार निकायबाट यसमा घटी कमी कमजोरी भयो भन्ने तपाईँलाई पनि लाग्यो।
निकायबाट हो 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 जसलाई जस्तो गृहमन्त्री रवि लामिछाने छन्, जनताले उहाँमाथि आशा भरोसा गरेको छन्, उहाँ इलाममा गएर घन्टा बजाएर चाहिँ भोट माग्दै हुनुहुन्छ।
हजुर
एउटा त्यही भोट हाल्ने जनताको छोरो हराएको आज चाहिँ 2.5 महिना भयो, त्यो खोजी कार्यमा केही पनि छैन होइन।
यो किन होला सर? अब
गोपी हमालको छोरी हरा 2 दिनमा भेट्ने, 24 घन्टा पनि लागेन।
24 घन्टा पनि लागेन उहाँलाई हजुर।
एउटा जनजातिको छोरो, निम्न वर्गको मान्छेको बच्चा हराएको आज 2.5 महिना भयो, राज्य पक्षले एउटा सूचना सुद्धा पनि जारी गर्दैन। के हो?
भनेपछि यो देशमा हराएर सरकारी तर्फबाट खोजी गरिनको निम्ति पनि भिआइपी नै हुन पर्ने
त्यो पर्छ, त्यो पर हो।
त्यस्तै देखियो सिनारीहरूले।
तपाईँ रैती हो, म रैती हो, हामी जनता होइन, देशमा सङ्घीयता छैन होइन।
हजुर हजुर।
तपाईँले के बुझ्नुपर्छ भने यो देश यो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो, हुने यही हो, हुने यही नै हो,
पञ्चायती व्यवस्थाकै स्वरूप हो यो।
पञ्चायती व्यवस्थै हो, यो व्यवस्थै पञ्चायती व्यवस्था हो नि।
तर यति बेला त गणतन्त्रात्मक राज्यमा छौँ, यहाँ सङ्घीयता छ भनेर ठुला ठुला गफ हाँकिन्छ नि।
त्यो सब झुट कुरा हो। तपाईँ हेर्नुहोस् है त, तपाईँलाई म प्रमाण सुद्धै भनौँ है, यो पहिचानवादी भन्ने शक्ति भन्छ नि, स्वस्तिक छापले मत हाल्छ, गाईलाई राष्ट्रिय जनावर मान्छ अनि पहिचान खोज्दै हिँड्ने, स्वस्तिक छापले मत हाल्ने अनि पहिचान खोज्ने, के हो पहिचान भनेको?
हजुर।
म त यो देशमा एक नेपाली खोजिराखेको छु ताकि मेरो नेपालमा कृषिको औद्योगिकरण कसले गरिदिएला, युवालाई रोजगार कसले दिएला होइन, अनि ती वृद्ध आमा बुबाहरूको औषधि उपचार कसले गरिदिएला, सेवा कसले गरिदिएला, बच्चालाई उच्च शिक्षा कसले दिएला, यो स्वास्थ्यमा विकृति होइन, शिक्षामा विकृति, युवाहरू विदेश पलायन भएको भएछन् होइन, विदेश नेपालका छोराछोरी विदेशमा गएर होइन त्यो रेमिट्यान्सले झन्डा लगाएको गाडी लिएर हिँडिराखेको छन्।
हजुर।
तपाईँलाई 81,000 ऋण छ, मलाई 81,000 ऋण छ, अल टोटल पिपुल्सलाई 85,000को दरले ऋण छ। देश त्यहाँ पुगेको छ। त्यो अब निर्भिक तामाङले न्याय पाउनु भनेको त विरलै कुरा हो हजुर। यी अब फन्डामेन्टल हुने।
के त उनी भेटिने सम्भावना के देख्नु भएको छ? परिवार त अझै पनि यस्तै माताहरूले झाँक्रीहरूले दिएको आश्वासनमा, मिडियाले कहीँ न कहीँ दिएको आश्वासनमा लागिराख्नु भएको छ।
मलाई के लाग्दछ नि, त्यो माता झाँक्रीका कुरा छोड्नुहोस्, म पनि त्यो चाहिँ तपाईँको केही विश्लेषण, यो रामबहादुर बमजन त्यस्तै गरी हराएर त्यो रुखमुनि फेला परेको थियो नि होइन, त्यस्तै यो पनि केही एउटा योजनामा छ कि है।
हजुर। फेला परेका हुन्। हजुर हजुर
हिजो मात्रै तपाईँको त्यो एकजना महिलाले सिक्किमबाट चाहिँ एउटा फोन गरिरहेको छ मान्छेलाई, सिक्किमबाट फोन गरिराखेको छ क्या होइन।
हजुर। के भन्नुभएको छ उहाँले फोन गरेर?
म तपाईँलाई केही समय पछाडि नै म त्यो बताइदिन्छु।
हजुर।
सिक्किमबाट फोन गरेर कुनै मान्छेलाई बताइराखेको छ, बाबुआमालाई ढुक्क भएर बस्नु कि 3 महिना कि 3 वर्षमा आउँछ भनेर फोन आइरहेको छ। त्यो के हो त? अनि बेलुका बेलुका बत्ती बालिदिनु, यो त मैले भनेको कुरो त ठ्याक्कै मिल्न आयो। हेर्नुहोस्, यो कुनै अर्को लिटिल बुद्ध भएर जन्मिन्छ कि भन्ने मेरो मन शङ्का क्या,
ए भनेपछि नेपालमा अर्को नयाँ भगवान जन्मिने सम्भावना देखियो अब।
अर्को जन्माउने। अब हाम्रो मान्छे त यिनै हुन् होइन।
हजुर।
अब प्रकाश भुजेलकोमा अस्ट्रेलिया जाने भिसा लाउन जान्छ, प्रकाश भुजेलले लगाइदिनु हो अस्ट्रेलियाको भिसा होइन।
यो त भ्रमको खेती भयो नि, अन्धविश्वास भयो।
त्यस्तो चेतना हराएको हामी जनता छौँ क्या, त्यसो हुँदा हामी रैती छौँ।
हजुर।
प्रकाश भुजेलको गल्ती होइन नि, त्यो जाने मान्छेको गल्ती नि।
पक्कै पनि, पक्कै पनि।
प्रकाश भुजेलले त उसले त दर्ता गरेर एउटा सिस्टममा ऊ आफ्नो ठाउँमा गरेको छ, उसले पेसा गरेको छ, जस्तो बाहुनले पेसा गरेको छ उसले त्यो पेसा गरेको छ। तपाईँ जानु तपाईँको गल्ती हो नि। अस्ट्रेलियाको भिसा चाहिँ प्रकाश भुजेलले लगाइदिनु हो त भने हाम्रो चेतना कहाँ छ?
त्यसको लागि त डकुमेन्ट बोकेर एमबिसी जान पर्ने होला नि।
एमएससी जानु पऱ्यो, श्रम गर्न जानु पऱ्यो, उताबाट भिसा आउनु पऱ्यो होइन।
हो नि। हजुर।
उहाँको यहाँको एमबिसीले पनि उसलाई भिसा दिनु पऱ्यो, यी पो प्रोसेस हुन्छन्।
यो के त जनताहरू आफै ठगिन चाहेका हुन् कि अलि अन्धविश्वासले बढी ठाउँ पायो कि
जनता छैन होइन, जनता होइन नि, नेपालमा जनतै छैन।
जनतै छैन नेपालमा? यी 3 करोड चाहिँ को हुन् त फेरि?
नेपालमा जनता यी सबै रैती हुन्।
रैती दासहरू हुन् यिनीहरू।
हो, दासहरू हो, रैतीहरू हो, तपाईँ रैती हो, म रैती हो।
कसको दास त फेरि?
यो नेताहरूको
अब के त सर, निर्भिक तामाङको पछिल्लो अपडेटको बारेमा सरकारले चासो नदिनु।
नेपाल सरकारलाई भन्दा पनि मेरो गृह मन्त्रालय अन्तर्गत शान्ति सुरक्षा अमन चयन गराउने चाहिँ गृह मन्त्रालय हो। त्यसको नेतृत्व चाहिँ रवि लामिछानेले गरेको छन् होइन।
हजुर हजुर हजुर
रवि लामिछाने गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ, कमसेकम घन्टीलाई भोट माग्न उहाँ इलाम जानुभयो नि, इलाम जाँदाको बखतमा त्यो निर्भिक तामाङको विषयमा पनि यति दिनभित्र तपाईँले यसको जानकारी गराउनु भनेर निर्देशन दिन त सक्छन् नि रवि लामिछानेले, किन दिएनन् भन्ने मेरो प्रश्न हो।
हजुर।
दुई तिनजना प्रहरीहरूलाई अगाडि र पछाडि लगाएर हिँड्नु भएको छ। तिनै प्रहरीलाई मेरो अघि पछि लाग्ने साटो निर्भीक साटो खोज तिमी भनेर भन्नु पनि सक्नु पर्थ्यो कि?
लाग्नु साटो तिमी मेरो पछाडि लाग्नु साटो तिमी चाहिँ यो निर्भिक तामाङलाई खोजी कार्यमा होइन लाग्नु भनेर वडा पालिका, त्यहाँ स्थानीय वडा पालिकाले पनि सहयोग गर्नुपर्छ क्या प्रहरी प्रशासनलाई होइन।
हजुर हजुर हजुर
अहिले तपाईँको सङ्घीयता भइसकेपछि त वडा पालिका, पालिका, नगरपालिका, महानगरपालिका यिनीहरूले पनि पुलिस प्रशासनलाई सहयोग गर्नुपर्ने हुन्छ क्या होइन, स्थानीयवासीले पनि सहयोग गर्नुपर्ने हुन्छ।
हजुर
तर गृहमन्त्रीले भनेको आदेश त काट्न पाइँदैन नि, ठाडो आदेश दिन सक्छ नि। के गर्यो भन्ने कुरा आजसम्म केही थाहै पाइएन।
हजुर
एकजना बुढी मान्छेले लगाएर थुनेको छ, उहाँलाई पनि त्यसो सधैँभरि थुन्न पाइँदैन होइन, कानुन विपरीत हुन्छ होइन।
पाइँदैन। हजुर हजुर
त्यो उजुरी परेपछि मात्रै पाउने हो, उजुरी परे पनि त्यत्तिकै बुढो मान्छेलाई थुनिरहनु त पाइँदैन होइन। त्यहाँ ती विवाह भोजमा सहभागी भएका मान्छे को को थिए, त्यो बच्चा त्यो जुन पसलमा जाँदाको बखतमा एउटा चाहिँ फर्केर आउने, एउटा चाहिँ हराउने कसरी भयो होइन।
हजुर
यी कुरालाई गहिरो रूपमा छानबिन गरिसकेपछि मेरो विचारमा, मेरो सोचाइमा यहाँ अर्को लिटिल बुद्ध जन्मिने हो कि भन्ने मेरो एउटा विश्लेषण हो, बुझ्नुभयो।
हजुर
यहाँ त्यो पनि हुनसक्छ, किनभने हर कुरामा चाहिँ विकृति छ यहाँ होइन। हामी नेपालीहरू त हुइममा लाग्छौँ नि, गहिराइमा पुग्दैनौँ, भाष्यमा पुग्दैनौँ होइन।
हो नि। हजुर
एउटा त्यहाँ ढुङ्गाको देउता निस्क्यो भनेर हालिदियो भने भए भरको मान्छे त्यहीँ जान्छ र पूजा गर्न थाल्छ, बुझ्नुभयो। तपाईँको यो बुद्धले मेरो मूर्ति बनाउनु भन्ने नै भनेको छैन उनले, तर मान्छेले बुद्धको मूर्ति नै मूर्ति बनाइदियो।
हजुर
बुद्ध भनेको फिलोसफी हो, बुद्ध भनेको ईश्वर होइन, बुद्ध भनेको फिलोसफी मात्रै हो, बुझ्नुभयो।
हजुर।
उहाँले त मेरो मूर्ति कहीँ नबनाउनु भन्नुभएको छ, तर मान्छेले मूर्ति बनाएर पूजा गरेको गरेछ।
भनेपछि भोलिको दिनमा मानिसले काहीँ न काहीँ तपाईँले भन्नुभएको थियो षड्यन्त्र गरेर योजनाबद्ध ढङ्गले निर्भीकलाई कहीँ कतै लुकाएको बेपत्ता बनाएको हुन सक्ने सम्भावना पनि रह्यो।
त्यो 95% हो।
हजुर। अब यति बेला उनी भारतमै छन् भनेर ठोक्का गर्नेहरू पनि धेरै देखिए, के आधारले ठोक्का गरिरहेछन् यसमा?
त त्यो चाहिँ अब यस्तो पनि हो नि सर होइन। यो चाहिँ तपाईँको यो सिमानामा पर्छ, खेल्दा खेल्दै अब होइन, खेल्दा खेल्दै जाने पनि त विवाह भोजमा गएको मान्छे कसरी जान सक्छ त्यहाँ?
पक्कै पनि। हजुर
यो योजनामै छ, हराएको छ। राज्य पक्षले तदारुकताका साथ होइन खोजी कार्यमा होइन तदारुकता देखाइदिनु पर्यो, ताकि आमा बाउको चाहिँ मनलाई मलम लगाउने काम चाहिँ राज्य पक्षले गर्नुपर्छ र आम नेपाली जनताले पनि गर्नुपर्छ होइन।
हजुर। आमा बुवाको घरको परिवारको पीडामा मलम लगाउने काम सरकार पक्षले गर्नु पर्यो अब।
देश गर्नु पर्यो, देश विदेश तपाईँ हामी मिडियाकर्मीले त हामीले गरेको गरेछौँ त, बोलेको बोलेछौँ।
हजुर।
निर्भिक तामाङलाई राज्य पक्षले खोजी कार्यमा तदारुकता देखाओस् भन्ने मेरो अनुरोध हो।
अब जस्तो कि यति बेला तपाईँले पनि अघि उठाइसक्नुभयो, विभिन्न पार्टीका व्यक्तिहरू होइन, यति बेला लिम्बूहरू राईहरू पनि इलामको चुनावमा भाग लिइराख्नु भएको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यहाँ सक्रिय भूमिका रहिराखेको छ। तर कसैले पनि त्यहाँनिर इलाममा चुनावको प्रचार प्रसार गर्दै गर्दाखेरि निर्भिक तामाङको पनि खोजी हुनुपर्छ, उनी पनि परिवारमा फर्केर आउन पाउनुपर्छ अथवा उनको परिवारले आफ्नो छोरासँगको पुनर्मिलन हुन पाउनुपर्छ भनेर कसैले पनि आवाज उठाएको देखिएन।
त्यो नउठाउनुको कारण किनभने यो देशमा रैती छ क्या, जनता होइन नि त। उसले त मासु भात पैसा दिएर लगाएको छ नि त्यहाँ जुलुसमा, त्यहाँ भोट हाल्ने मान्छे त एउटा पनि जुलुसमा आएको होइन, यी त सबै बाहिरका मान्छे हुन्, बाहिरका मान्छे हुन्।
ए सबै बाहिरबाट पैसा तिरेर किनेर लगेकाहरू उनीहरू।
हजुर, चुनाव जित्ने एमाले हो, मेरो कुरा क्लियर हो।
एमाले जित्छ त्यहाँ, के आधारले जित्छ डाक्टर साहब?
हो। त्यसका आधारहरू के छन् भने नि तपाईँको एमाले पार्टी चाहिँ तपाईँको सरकारमा छ क्या, सरकारमा थिएन नभएको थियो भने अर्को कुरा हो।
हजुर। राष्ट्रमा पनि सरकारमा छ नि अहिले त,
ऊ सरकारमा भए पनि उसको त्यहाँ पहिचानवादीको दबदबा, काङ्ग्रेस एमाले थोरै भोटले जित्छ, तर एमाले चुनाव जित्छ, थोरै भोटले जित्छ, एमाले चुनाव जित्छ।
पक्का हो त्यो चाहिँ। त एमाले पनि त निर्भिक तामाङलाई खोजी गर भनेर आवाज उठाउन सकेन।
गरेन, उसले किन उठाउँछ? उसलाई चाहिने भोट मात्रै हो, निर्भिक तामाङ चाहिने होइन नि। उसलाई निर्भिक तामाङ त तपाईँ हामीलाई चाहियो, निर्भिक तामाङ त तपाईँ हामीलाई चाहिएको हो, उसका बाबुआमालाई चाहिएको हो।
ए भनेपछि निर्भिक तामाङको भोटर कार्डै छैन भन्न अवहेलना गरेको हो त। हजुर
बाबुआमाको हृदयलाई चाहिँ मलमपट्टि लाउनलाई हामी तपाईँ हामीले खोजेको हो।
होइन? हामी उनीहरूलाई त त्यो मतलब छैन, उसलाई त जसरी भोट हाल्नु पर्यो। अझ एउटै मान्छेले 5 चोटि भोट हाल्न पाए पनि हुने। नेपालको निर्वाचन प्रणाली नै सही छैन कि हजुरको यो।
भनेपछि नेपालको निर्वाचन प्रणालीलाई नै परिवर्तन गरेर परिमार्जित गरेर अगाडि बढ्न पर्ने अवस्था छ।
सरी, निर्वाचन प्रणाली भनेको पूर्ण समानुपातिक व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राइट टु रिकलको व्यवस्था यो हुनु पर्यो।
हजुर।
डडेलधुरामा चुनाव जितेर अनि यहाँ आएर प्रधानमन्त्री बन्न पाइँदैन, यो व्यवस्था खारेज हुनु पर्यो।
हजुर।
मेरो कुरा क्लियर छ।
हजुर। अब कार्यक्रमको अन्तमा छौँ, यति बेला धेरैजनाले हेरिराख्नु भएको छ। कार्यक्रमको अन्तमा निर्भिक तामाङको खोजीको निम्ति अथवा उहाँको परिवारहरूको पीडामा अब धेरैजनाले धेरै तरिकाबाट प्रयास गर्नुभएको छ। यहाँ माता लागेका छन्, झाँक्री लागेका छन्, मिडियाहरू लागेका छन्। के भन्नुहुन्छ त डाक्टर साहब अब अहिलेको समय?
होइन, यो माता झाँक्री भन्दा पनि नेपाल सरकारले नै को जिम्मा हो नि यो त।
पक्कै पनि हो।
शान्ति सुरक्षा अमन चैन कायम गरेर बसेका नेपाल सरकारका गृह मन्त्रालय सँगालेका मान्छेहरू जस्तो रवि लामिछाने जनताको आशाको किरण भनेर गृहमन्त्री बनाएको हो नि, होइन र?
हजुर हजुर
त्यो त उहाँले गर्नु पर्यो नि, एमाले गरेन भन्ने कुरा होइन नि।
हजुर
त्यो उहाँले देखाउनु पर्यो, फिल्डमा काम देखाउनु पर्यो। जनताको त्यही भोटानी जनताको छोरो हराइरहेछ, त्यही जनताको छोरोलाई एउटा सम्बोधन त छैन,
हजुर हजुर।
होइन? भोट चाहिँ अमूल्य, त्यो निर्भिक तामाङ हराएको चाहिँ खै के आयो त? एउटा वक्तव्य सुद्धा आएन, होइन? एउटा आदेश सुद्धा पनि गरिएन।
भने सम्बन्धित निकाय अहिलेको समयमा जिम्मेवार बनेर चाहे सानो होस् चाहे ठुलो होस्, चाहे धनीको छोरा होस् चाहे गरिबको छोरा होस्, निष्पक्ष ढङ्गले खोजी कार्यमा लाग्न पर्छ, लाग्न पर्छ पनि।
मेरो प्रश्न यही हो कि सर, गोपी हमालको छोरी हराउँदा 2 दिनमा भेटियो, निर्भिक तामाङ हराएको 2.5 महिनाभन्दा बेसी भयो, खोइ खोजी कार्य गरेको, खोइ गरेको, कहाँ कहाँ के के गरेको छ भने त्यसको पत्रकार सम्मेलन खोइ, होइन?
हजुर।
पुलिस प्रशासनले के गर्यो, स्थानीयवासीले के गर्यो, होइन?
हजुर।
यो त उही मिडियामा रमाइलो मात्रै भइराखेको छ अहिलेसम्म त, होइन? केही त्यसको एउटा संक्षेप सुद्धा पनि आएन, होइन? यसो हुँदा मेरो अनुरोध छिटोभन्दा छिटो देशका शान्ति सुरक्षाको जिम्मा लिएर बसेका, होइन, महानुभावहरूले निर्भिक तामाङको खोजी कार्यमा तदारुकता देखाइदिनुहोस्, आमा बाउको हृदयमा मलमपट्टि लगाइदिनुहोस् भन्ने अन्तिम वचन राख्दै यहाँको अमूल्य समय मलाई दिनुभयो। मैले पनि आफ्नो समय हजुरलाई दिएँ र हजुरको यो मिडिया फलोस् फुलोस्, हजुरको समय मलाई दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद, धन्यवाद डाक्टर साहब।